नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। केही समय अगाडि धादिङ्गे रागो भनेर भाइरल भएका व्यक्ति र नेपाली ब्रो हुनुहुन्छ र उहाँहरूको बिचको गेम खेल्ने कुरो पनि थियो, के हुँदैछ यो विषयमा हामी कुरा गर्नेछौँ। नमस्कार सर हजुरलाई।
हजुर, धन्यवाद धन्यवाद।
नमस्कार सर हजुरलाई।
नमस्कार हजुर, एकदम आराम छु हजुर।
के छ, आराम हुनुहुन्छ? के छ, दुईजनाको च्यालेन्ज पुरा कडा पर्दैछ नि, के हो यो, साँच्चै हो कि यो देखावटी हो?
अब यस्तो हो, साँच्चीकै देखावटी भन्दा नि अब हाम्रो चाहिँ विशेष कारणवश चाहिँ हाम्रो एमबी पूजन सर काजी चाहिँ अहिले प्लेनमा चाहिँ अहिले चढिसकेको जानकारी चाहिँ हामीले पाएको थियौँ।
ए
र उहाँकै कम्पनीबाट नै, उहाँकै अथोराइजबाट चाहिँ, उहाँकै धनेश्वर आइडीबाट चाहिँ हरेक कुराहरू आइरहेछ र गेम त फिक्सै हुने हो। तर उहाँलाई चाहिँ अज्ञात अपराधिक समूहले चाहिँ लगेर चाहिँ कटुमै लगेर त्यो रेडबुल भनेर चाहिँ हुस्सी खुवाएर चाहिँ उहाँले चाहिँ अलिकति पोखरामा चाहिँ डाँडाडुँडो गर्दाखेरि फोनै त्यहाँ चाहिँ केटाहरूले लुकाइदिएको जानकारी पनि हामीले पायौँ। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने उहाँ बक्सिङ खेलाडी हो, म सम्मान गर्छु, रिङमा लड्ने हो, तर यस्ता वात मान्छेहरूले तपाईँलाई युज गरिरहेछन्, भोलि खाल्टामा पनि हाल्न सक्छन्, त्यही भएर बी केयरफुल भन्न चाहन्छु उहाँलाई।
तपाईँले त अस्ति भन्नुभएको थियो नि यो धादिङ्गे रागो भाइरल हुन आएर चाहिँ के सिकेको रहन्छ भन्दै हुनुहुन्थ्यो नि, खास के हो कुरो?
भनेको उहाँले रेस्लिङ सम्बन्धी नै थाहा रहन्छ, तर बक्सिङ किक बक्सिङ थाहा छ। रेस्लिङ सम्बन्धी एक महिना ट्रेनिङलाई हिमालयन टाइगरसँग कुरा भएर उहाँको चाहिँ अब कन्ट्र्याक्ट साइन हुँदैछ र त्यो ट्रेनिङ सकाएपछि अनि तुरुन्तै हाम्रो चाहिँ गेम पनि हुँदैछ उहाँ र मेरो।
के तपाईँले केही सिक्नु नै भएको छैन भन्दै हुनुहुन्थ्यो उहाँले, के हो खास?
अनि नेपाली ब्रोसँग चाहिँ गेम खेल्न मलाई सिक्न जरुरी पनि छैन एक त, त्यही पनि तर नियम अनुसार कानुन अनुसारले चाहिँ यो सिक्न पर्ने रहेछ होइन।
दिउँसो रक्सी खाएर आएछ
उहाँको सिस्टमहरू भए अनुसारले चाहिँ अब उसँग खेल्न चाहिँ मलाई सिक्न पर्ने जरुरी चाहिँ छैन है।
दिउँसो रेडबुलहरू हुस्की खाइदियो।
हेर्नुभयो, त्यति कन्फिडेन्ट छ उहाँमा, तपाईँ चाहिँ खेला सिक्नै पर्दैन भन्नुभएको उहाँले।
उहाँ अब यस्तो हो, उहाँ पुरानो खेलाडी हो किक बक्सिङको, अब खेलाडीहरू अलिकति डेन्जरै हुन्छन्, तर उहाँलाई चाहिँ अहिले होइन डर होइन, उहाँ अब यस्तो हुन्छ, अब खेलाडी रिङमा लड्ने हो, बाहिर लड्ने बेइज्जत गर्ने होइन।
भने तपाईँलाई डर त छ अलिकति मनमा
अहिले हामी खास उहाँसँग मलाई बस्ने मनै थिएन, त्यो स्माइलिङ आइरहेको छ क्या हुस्कीको, कुन चाहिँ अपराधीले उहाँ रेडबुलहरू खुवाएछ,
हो र? के हो यो, के यो साँचो हो तपाईँले?
यो भनेको 4 दिन अगाडिको हो होइन, यो 4 दिन अगाडिको हो।
अझ आइरहेको छ स्माइल।
त्यही पनि हुस्की भन्दा नि एक्सट्रिम र अब त्यो के मिसकट भयो हो, तर त्यसमा मैले सरी मागिसकेँ सबलाई।
ओहो
भनेपछि उहाँले तपाईँलाई सिधै जडिया भन्न खोज्नु भएको कि?
जडा होइन,
अब त्यो उहाँको अब बोलीमा हजुरहरू सबलाई थाहा नै छ। अब उहाँले अहिले भन्नुभयो अब हाम्रो अपराधी यो ऊ भन्नुभयो, तर मेरो फ्यानहरू मेरो दाईहरू हुनुहुन्थ्यो, मलाई जो जतिले यहाँबाट लानुभएको त्यो अवस्थै त्यस्तो थियो कि इमर्जेन्सी 12 बजे यहाँबाट हिँड्नु पनि राति अवस्था अब त्यो भित्र लागो नलागो कसैले देखेको छैन।
म त सम्मान गर्ने हो। अनि भित्र पेन्टिङ लगाइकन एउटा बक्सर कट्टुमा जाने मान्छे
तपाईँले देख्नु भएन त भएर
भिडियोमा आइसकेको छ त,
अब सोध्नुहोस् है मलाई।
यस्तो यस्तो भुँडीले फेरि दिएको छैन, भुँडी बाहिर छ, अनि यस्तो ट्रेनिङ गर्न हिमालयन टाइगरले आउनु है रिङमा भने मान्छे ख्वात्त राति जाने हो त।
भनेपछि त तपाईँलाई अलिकति जेलस भएको छ क्या धादिङ्गे रागोलाई चाहिँ अलिकति।
जेलो छैन उहाँ, हामीभन्दा
अब सुन न, अब मैले पेन्टी लाएको नलाएको अब त्यो सम्म देख्ने भनेपछि कति जेलस भयो होला। अब तपाईँहरू आफै सोच्नु, दर्शकहरू आफैले चाहिँ मूल्याङ्कन गर्नु होला।
अब यस्तो यस्तो है, धादिङ्गे रागो बक्सिङ खेलाडी कराते कुन चाहिँ तैँले खेले किक बक्सिङ खेले, अब हाम्रो फिल्ड हुँदा डिफ्रेन्ट फिल्ड हो, तर दर्शकको माग अनुसार त भिन्नै पऱ्यो।
किक बक्सिङ
भनेपछि अब एकजना लेडिजले अमेरिकाबाट चाहिँ 10,000 के अरे 1000 रुपियाँ डलर हालिदिन्छु, धादिङ्गे रागोको चाहिँ तिम्रो छोरा निकाल्न पऱ्यो भनेपछि मैले चाहिँ के सोचेँ भने अब दर्शक माग अनुसार लड्नै पर्ने भयो क्या, फेरि हावामा लडेर भएन, इन्सुरेन्सको कुराहरू छ, त्यही भएर हिमालयन टाइगर होइन जमिन त्यो रिङमा लडिन्छ नि।
पानीमा लड्नुहुन्छ त? ए
र अनि हामीले चाहिँ पूजन सरसँग मेरो कुरा के कुरा भयो भने अब पूजन सरले भनेर अस्ति भनिदिनु भयो, सिकेकै रहन्छ अरे, हावामा आएर डाँडा बेसन फुटालिदिएर 5,000 बेसन फुटालिदिएर उहाँ गाडी उचालिदिएर होइन, त्यो गर्नुभन्दा अब रिङमै लड्ने भनेपछि उहाँले चाहिँ के सोच्नु भयो भने ओहो भनेर हामीले हिमालयन टाइगर गुरुबासँग चाहिँ भेटाउँदाखेरि उहाँको त्यहाँ ट्रेनिङ नै अर्को हप्ताबाट हुनिरहेको छ तपाईँको सुरु भइसक्यो ट्रेनिङ, हिजो भइसक्यो।
सुरु भइसक्यो, सुरुको लागि सबै प्रोसेस भइसक्यो क्या।
भनेपछि अब नेपाली पुरुषसँग खेल्नको लागि तपाईँले ट्रेनिङ गर्दै हुनुहुन्छ?
नेपाली ब्रोमा त किन नाम ल्यायो यार,
यो चाहिँ कानुन अनुसारले नियम अनुसारले हो होइन। उहाँको चाहिँ अब अहिलेको अवस्था अनुसारले चाहिँ सबले अब भने अनुसारले अब धादिङ अब नेपालभरि 77 जिल्ला 14 अञ्चल अब के छ अहिले होइन, प्रदेश 7 प्रदेश छ, सबको माग अनुसारले चाहिँ म चाहिँ अब फिल्डमै भन्दा नि रिङमै भिड्न पनि यो जरुरी छ कानुन अनुसारले चाहिँ। अब नभए त यो के के भइसक्थ्यो। अब अस्ति नै मेरो कास्टिङहरू देखिहाल्नुभयो, त्यो त कास्टिङ हो, त्यो अब मेन गेम हुन बाँकी नै छ।
तपाईँको त इन्सुरेन्ससम्म गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले चाहिँ, अब भोलि चाहिँ रागोको फेरि हातसात भाँच्न सकिन्छ, हड्डीसड्डी भाँच्न सक्छ भन्ने कुरा गर्नुभएको थियो होइन?
त्यो होइन खुट्टा साइडबाट हिँड्नु पर्छ कि त्यो
यस्तो हो क्या तपाईँको
हल्का टेढो पारेर
तपाईँ त्यस्तो टेढो पारिदिनु सक्नु हो र?
समस्या होइन, अब उहाँ 105 केजी हुनुहुन्छ होइन, समस्या लोड बढी, त्यही भएर उहाँलाई के भन्छ सम्मान छ, रिङमा लड्ने हो। अहिले पनि मसँग तातेर यसो आँखा तर्दै हुन्छ, म त दुश्मनलाई साथी बनाउने हो, रिङमा आएपछि धुलाई हान्ने हो, आफ्नो काम गरेर हिँड्ने हो, आफ्नो हेर्नु।
भनेपछि तपाईँलाई डर चाहिँ छ जे भयो नि।
डर त के हुनु, केटाहरू यहाँ साइडमा राखेको छु मैले, के डर हान्नु पाइन्छ अफिसमा यार, तर हान्न आएको होइन नि यहाँ।
हान आएन, हान किन हान्ने, हान्नै पर्ने भए भए हान्नै मिल्ने भए भए त के के भइसक्यो भइसक्यो
यो क्यामेरा अगाडि हान्नै भएन नि, क्यामेरा अगाडि हान्नै मिल्दैन।
सुन्नु, तर स्माइल चाहिँ आइरहेको छ, डर पनि मान्नुपर्छ खाएको बेला फेरि भनौँ न, स्माइल चाहिँ आइरहेको छ।
क्या।
अब 4 दिन अगाडि के खायो भने 4 दिन अगाडि चाहिँ सिमेन तपाईँ के खायो मान्छेले यार,
अब त्यो मलाई पनि नाम थाहा छैन, मैले खाएको एक्सट्रिम हो, त्यसमा अब के मिस्कट भयो त्यो।
एक्सट्रिम भनेर जङ्गलमा हान्ने नाङ्गे
मैले सब दर्शकलाई मैले चाहिँ माफ मागिसकेको छु। एक दुईवटा शब्द मैले उहाँलाई चाहिँ गाली गरेको त्यहाँ निस्क्यो, अहिले टिकटकमा एकदम निस्किएछ होइन।
चप्पल लगाएर कहाँ पनि मुगलिङमा इन्ड्राइभ
अब इन्टाइप चाहिँ यस्तो है, फेरि हामीहरू चाहिँ नअट्या खण्डमा त्यहाँ हो, हामी चाहिँ गाडीमा लगभग लगभग 15-16वटा गाडी गएको थियो।
यत्रो यत्रो खेलाडी स्टिम भनेर हान्दिएर अब यत्रो इज्जत भएको खेलाडी अब इन्ड्राइभमा पुरा
नेपाली ब्रोले भन्नुहुन्छ अस्ति पनि यहाँ बडाङ बुडुङ गर्नु पऱ्यो, जाँड हाराएर हाने भन्ने कुरा गर्नुभयो।
बेसन त्यो चाहिँ भान्जालाई बोलाएर एउटा तिरिहाल्नु पऱ्यो
त्यो कास्टिङ हो, कास्टिङ
तपाईँ जाँड हाराएर हान्नु पऱ्यो नि त।
5000 बेसन त।
अनि उहाँले त्यही भन्नुभएको त।
कहाँ जाँड खान्छ भने मैले तपाईँ कस्तो कुरा गर्नुभयो, उहाँको कुरो सुनेर हुन्छ भने उहाँले त को कोलाई के के भन्छ सबै तपाईँहरू सक्नुहुन्छ त फेस गर्न।
अनि तपाईँ त ज्यान ठुलो छ भन्दै जाँड खाएर अनि हानी हिँड्ने भन्दै हुनुहुन्थ्यो कि उहाँले ज्यान बचाउन गाह्रो पऱ्यो, जाँड खाएर जेन गर्नु सक्छ भन्ने कुरा गर्नुभएको थियो क्या।
आज एउटा हाम्रो एउटा गेम पनि हुँदैछ आज। अब एउटा जसले त्यो गेम जित्छ उसले चाहिँ एउटा 16-17को तामाङ नि त्यहाँ उपहार स्वरूप लान्छौँ हामीले, उहाँ त्यहाँ आउँदै हुनुहुन्छ, इन्टाइममा आउँदै हुनुहुन्छ, त्यो पनि गेम हुँदैछ।
मलाई चाहिँ चाहिएन है प्रभु,
त्यो कस्तो खाले गेम हो? त्यो चाहिँ कस्तो खाले गेम हो?
यस्ता डरा छोरो हेर्नु मजाको 7वटा हुन्छ त्यहाँ दुई अनि
त्यो मलाई चाहिएन है हजुर, त्यो मलाई चाहिएन है, सबको समाजको अगाडि भन्छ नि।
तपाईँ घरमा श्रीमती भए मान्छे अनि यस्तो कुरा गर्नु त मिडियामा,
होइन एउटा मिलाएर तामाङ चाहिँ लगाइदिनु पऱ्यो। अब मेरो त अब
तपाईँ हावा बोल्ने घरमा बुढी भए मान्छे अनि
राणालाई चाहिँ लगाइदिनु पऱ्यो, छचन्डार होइन अपराधिक समूहहरूले लगाएर
ल हेर्नु त, अब यहाँ म बसेर सक्छ त? अब मेरो घर परिवार समाज जिल्ला कति भयो होला।
अनि अनि इज्जत इज्जत भए मान्छे अनि
ल हेर्नु, तामाङले भिडाइदियो, सुन्नु है, अब तामाङले भिडाइदियो लगाइदियो।
साह्रै पेस्टी भएको मान्छे उहाँ हेर्नु जथाभावी बोलेर टुच्चा हानेर नाङ्गे यहाँ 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 दिएर पुरा उसमा पोखरामा मोबाइल कता
म चाहिँ अब
तपाईँ हानानु होला, यस्तो आरोप नलाउनु उहाँलाई।
होइन। अब हामी रिङमा जुन्ने हो, रिङ
ल हेर्नु, म चाहिँ लागेँ है हजुर, यो समयमा चाहिँ म बोल्न सक्दिनँ।
कहाँ किन हो डरायो क्या रागो
हेर्नुहोस्, यो जथाभावी बोल्दाखेरि अस्ति पोखरामै मेरो बर्बाद पारिसक्यो। हाम्रो त्यो सुशान्त रोक्का भन्ने भाइ रहेछ, अहिले यहाँबाट हेर्नुभयो होला होइन। त्यो भाइले चाहिँ अब खै के के भन्नु भनेर जस्तो लागेको थियो। बोल्न त बोल्यो, अलिकति कडा बोल्लेछ।
तपाईँ तालमा बोल्नुभयो त्यो बेला अनि
ताल त तालमै हो, फेवा तालमै थिएँ म त्यो बेला होइन।
ए
ताल त तालै हो, तर फेवा तालमा थियो कि लेफ्ट साइडमा।
कि पानी ताल चाहिँ होइन, ए
होइन होइन होइन, ताल चाहिँ तालमै हो।
यो हानेर फटा बोल्ने यार, यो हानेको थियो तपाईँले
त्यो बेला कहाँ हानेको छ लेफ्ट साइडमा भनेर तपाईँ कुरा गर्नुहुन्छ यार।
हात चाहिँ नहाल्नु है त्यो तपाईँ झगडा।
हेर्नु, उहाँ जानै भएको छैन, देख्नै भएको छैन, जे पनि भनिदिनुहुन्छ। अनि यहाँ अनि के हुन्छ त भनौँ न।
मेरो नाम बिगाएर भाइरल भएर यार नेपाली भाषा हान्ने रे जुन्ने रे के हो त्यस्तो त
देख्नुभयो नि काटा सिस्टम देख्नुभयो होला नि, किक चिक त्यहाँनिर चाहिँ।
सबै हानेछ त तालमा कटु लाएर
तपाईँले नेपाली ब्रोको नाम बिकाएर चाहिँ भाइरल भएको तपाईँ,
अब त्यो के कस्तो हो, अब त्यो कुरो होइन। मैले उहाँको, म उहाँलाई अहिले पनि सम्मान छ, उहाँको नाम लिएको अहिले काहीँ तपाईँहरूले सुन्नु भएको छ कि छैन तपाईँहरूलाई थाहा छ।
उहाँले त्यही भन्दै हुनुहुन्छ त।
म उहाँको नामबाट होइन,
नलिकन भेडी प्ले लाउने छ। मलाई पो तनाव भइसक्यो त, अब बढी कुरा बोल्दिनँ म धेरै काम नगर्ने मान्छे हो।
त्यस्तो कुरो नगर्नु नि तपाईँ यार। हट, इज्जत छैन भने तपाईँ यार।
र धेरै तर यहाँ तपाईँ धेरै मान्छेहरू पनि मेरो नाम लिएर आइज तँको खेल्ने भन्ने छ मलाई होइन। म आउँछु
मलाई पनि खेल्ने भनेर आइरहेको छैन अहिले, म पनि सबसँग भिड्नु जाने त भने।
अब के हुनु पऱ्यो, तालिम प्राप्त हुनु पऱ्यो, सर्टिफिकेट हुनु पऱ्यो र कुन कम्पनीबाट लाइसेन्स लिएको सबै कुरा खेल्ने हो। नत्र भने हाम्रो मेरो पछि लाएर भाइरल नआयो भने म चाहिँ तिनीहरूलाई चाहिँ मेरो फर्केर नै हेर्दैन मैले।
तपाईँहरू अस्ति पन्जा लडाइँ चाहिँ त्यो नाटक रहेछ भन्ने कुरा आइरहेको क्या मिडियामा, के हो खासमा?
त्यो यस्तो हुन्छ। अब त्यो अब बुनिला श्रीकण्ठ नत्र खोट पायो भने पाता होलबडी चेक गरेर 17,000 बिल गयो मेरो तान्देर
भाइरल हुनलाई चाहिँ नाटक गरे
9 मिनटसम्म गेम खेलाउने तपाईँ जस्तो लाग्छ होइन?
उहाँ पलानी भोलि ठुलो हान्दाखेरि
9 मिनटसम्म चाहिँ होइन, 9 मिनटसम्म।
भने तपाईँको हातै फ्र्याक्चर भयो
फोन गरेर राति 10,000 चाहिँ क्युआर गर्नु पर्यो हस्पिटलमा चाहिँ मैले मोबाइल अफ गरेँ। मैले मेरो पनि होलबडी चेक त गराएँ मैले
ल सुन्नु है, सुन्नु त्यो
त्यो हो, यो कुरो साँचो हो?
कहाँ पर्दैन तै पनि त्यहाँ खै नेट चलाएको छैन होला नि त आएको थियो।
मलाई 10,000 जरुरी पर्छ होला त।
हेर्नु यहाँनिर उहाँले भन्नुभयो त,
तपाईँले नै राणालाई खिचेको भनेर 10,000 भनेर चाहिँ मैले मोबाइल अफ गरिदिनु।
कहाँ मैले भन्नु त, हातको नबोल्नु फेरि यहाँ मिडियामा।
होइन यहाँ जुत्ता त तपाईँले हो नि त, उहाँले
कहाँ मैले जुत्ता
जुत्ता त उहाँले हो, उहाँले हो
उहीँ होइन
कहाँ मैले भने तपाईँहरू त यहाँ
जुत्ताको, तर दर्शकको माग अनुसारले
त्यो होइन, तपाईँलाई जुत्ता र भ्युजबाट चाहिँ पैसा कमाउनु उहीँ हो,
हो र, उहीँ हो,
उहीँले सम्हाल्नुपर्छ पैसा चलाउनु भएन नि
अनि तपाईँहरू आफ्नो
उहीँ हो र।
उहीँ
ल त्यसो भए अब चाहिँ यहाँ के होला जस्तो है फेरि
दाइ जुन नि उता त हान्नुपर्छ।
अनि सुन्नु न, अनि तपाईँ अनि यहाँ तोडफोड गऱ्यो भने तपाईँ चाहिँ मिडिया बोलाउने अनि अलि मलाई यता आरोप लगाउने त।
हो।
होइन यो चाहिँ यस्तो हो, रागोले चाहिँ तपाईँको मौन नबाला आउने झ्याप्पा आउने, चारवटा अन्डा खाने, दुध र चना पनि हान्ने र अनि बेसन गरेर हान्ने, तर गाडी पनि उचाल्ने भएर अराजक भएर हामीले दुईवटा बडीगार्ड पनि राखिसकेका छौँ सेट लिएर। कता हुनुहुन्छ अहिले होइन, हाम्रो गाडीमा झन्डा राखेको थिएँ नि मैले ल्यान्ड क्रुजरमा, के अरे ल्यान्ड रोभरमा, उहाँलाई बोलाउनलाई ल्यान्ड रोभरमा राखेको थिएँ मैले।
ल्यान्ड क्रुजरमा
अब उहाँले चाहिँ आएर फ्रीमा ल्याम्पमा हान्ने नि, 2 ग्लास दुध, 1 लिटर दुध, दुईवटा अनि उसको के अरे लोकल अन्डा अनि चना चाहिँ 1 केजी हान्ने हान्ने अनि मातेर त्यही
हो र, यो कुरो साँचो हो?
अब देख्नु भएको छै छैन हजुरहरूलाई,
भएर आज उहाँको
देखाएको तपाईँले सोधेँ
समाजमा छ है त्यो
उहाँलाई
हामीले।
नभएको कुरो। अब त्यो म चाहिँ स्वीकार्न
आज त्यही भएर उहाँलाई आज तपाईँलाई त्यही भएर आज 16-17को तामाङ लगाइदिने हो, आज पठाइदिने हो।
हेर्नुहोस् त, म गएँ है हजुर, मलाई 16-17को तामाङले पनि चाहिँदैन है।
यस्ता पनि खेलाडी, यस्ता नि खेलाडी हुन्छ है।
हेर्नुहोस् अब इज्जतको कुरा छ यहाँ, म कहाँ यहाँ केटी उठाउन आयो र भने तपाईँहरू
अनि उहाँ त गेम खेल्ने हो अनि केटी लिन आएको त उहाँ नि गेम खेल्न आयो उहाँ त।
जसले जित्छ त्यसले लान्छ उपहार छ घरमा।
त्यसरी उहाँ केटी लान गेम खेल्न आएको नि त।
म सक्दिनँ प्रभु, म सक्दिनँ है त्यो कुरोमा चाहिँ।
तेल खेलाडीलाई मसाज ज्यान घटाउनु पऱ्यो नि यार।
ल हेर्नु, म चाहिँ अब यो समाज पनि छ हाम्रो, घरमा परिवार छ, संसारले हेरिरहेछ होइन।
समाज भए मान्छे कटुला एकछिन कटु लाएर गएर कटुमा मुत्ने के अरे काँटा हान्छ सिक्सटिन क्लबमा
ए भगवान् देख्नु भएको छ तपाईँहरूले? समाज अहिले समाज यति चाँडो भाइरल हुन्छ देख्नु भएको छ?
मुतेर आउने भए हो।
देख्नु भएको छ तपाईँहरूले?
कत्रो बेइज्जत
छ भने छ भन्नु है। कट्टुमा मुत्या भनेर कट्टुमा लगाएको।
रागो भनेर पेन्ट लगाएर फेवाताला बक्सर कटुमा हम्फाल्ने भए हो बेइज्जत।
ल सुन्नु, अब
तपाईँलाई वास्तवमा नेपाली ब्रो कस्तो लाग्छ नरानी भन्नु त? उहाँ हावा मान्छे हो कि होइन?
मान्छे हावा भन्दा नि उहाँ मनको धनी हो, त्यसमा म बिग रेस्पेक्ट सब मान्छ उहाँलाई। तर बोल्दै जाँदाखेरि चाहिँ होइन
कहाँ के बोल्नु थाहै छैन
कुरै छैन त्यो, अब त्यो कहाँ के भन्ने कुरै छैन। एकदम रेस्पेक्ट उहाँलाई, उहाँ भएको कारण नै म अहिले यहाँ छु है। त्यो एउटा तपाईँहरूलाई चाहिँ जानकारी गरेको छु मैले।
त्यो चाहिँ। तर उहाँ मान्छे ठिक चाहिँ होइन, हावा बोल्ने हो। तर उहाँ भर्खरै
हेर्नु अब 16-17 वर्ष तरुनी जिम्मा लगाइदिन्छु भनिसक्नु भयो, अनि म अनि कहाँ जाने म अब?
अनि तपाईँ त के बेलायतको रानीको बडीगार्ड भन्ने कुरा आइरहेको थियो, कुरो साँचो कि के हो?
यस्तो होइन, होइन, रानीको कम्पनीमा काम गरेको हो, अनमिलियन कम्पनी हो होइन, मिलियन कम्पनी हो, मैले काम गरेको हो। तर म त्यही कम्पनीमा 11 वर्ष नन स्टप रानी कम्पनीमा
रानीको कम्पनीमा।
स्टाफलाई यसो टाप भिसे क्यान्सल सोध्नु
11 वर्ष हो होइन म काम गरेको हो।
तर तपाईँ त्यो रानीकै बडीगार्ड चाहिँ होइन। अस्ति कसले भने बडीगार्ड भनेर?
बडीगार्ड चाहिँ होइन। ओ उहाँ भनिसक्यो त अहिले भर्खरै बोल्दै जानुहुन्छ, के भनिदिनुहुन्छ थाहा छैन कि।
फोटो देखाएर फोटो रानीको चोरेर लाएर चाहिँ के त्यो के हो त्यो सिरपेच लाएर पुरै के थाहा त मलाई त पुरै ओढेर छामछाम छुमछुम त्यसो टाप भिसे क्यान्सल।
सुन्नु ए भगवान्, त्यो फिता के फिता कतारीहरूले लगाउने फिता के, अब के थाहा भनिदिनु भयो अहिले आएर। ल यो जिम्मा उहाँलाई दिनु, उहाँसँग
होइन, उहाँको विश्वास नभए तपाईँलाई सोधेँ मैले।
मैले त जे रेली हो त्यही भनिदिएँ नि मैले।
खास के हो त्यो? अलि माथि फेरि भन्नु त, खास के हो
म रेली के हो भन्नुहुन्छ नि, 11 वर्ष ननस्टप मैले कतारमा काम गरेको हो, रानीको अफिसमा होइन, रानीको कम्पनीमा होइन।
रानीको अफिसमा? ए
अब उहाँले चाहिँ बडीगार्डै अब भन्नुभयो, अब कता कता के के कसो भन्नुभयो, मैले यो कुरो सबै लाइभमा पनि भनिसकेको छु। होइन है, म हजुर भोलि म चाहिँ फेस गर्नुपर्ने हुन्छ इन्टरभ्यूहरू, जे जस्तो भयो भने भोलिको दिन कसले के देखाएको छ र इन्टरभ्यू फेस गर्नु पऱ्यो भने म चाहिँ यो जिम्मेवारी हुँदैन। कम्पनीमा काम गरेर मसँग सर्टिफिकेट छ रानीको, तर रानीको बडीगार्ड चाहिँ होइन है म भन्दैछु।
भाइ उहाँले अस्ति हावा कुरो बोलिदिनु भयो, तपाईँलाई गाली आयो नि त।
म चाहिँ उहाँलाई सोध्नु गाली हो र तपाईँको कुरै छोडिनु नि, त्यो हेरै नहुनु सक्नुभयो भने त्यहाँ
तपाईँले त हेर्नु, अनि हेर्नु तपाईँलाई हावा बोलेर उहाँले यस्तो भनिदिनु भयो।
1600 जना त हामी नेपाली केटाहरू दाजुभाइ मात्रै थियौँ। 1600 जना कतिले चाहिँ उडायो होला, अब तपाईँ आफै सोच्नु। अब यो क्वेसन चाहिँ उहाँसँग माग्नु अब
अनि तपाईँलाई हावा बोलिदिनु भयो अस्ति रानीको बडीगार्ड भनेर।
होइन यस्तो म फर्स्ट टाइम अहिले भेट अस्ति झुकेर भेट भएको थियो, अहिले पनि घिच्यार ल्याएर उहाँलाई कवासाकी बाइक कवासाकी कि कावासाकी बाइकमा ल्याएको छ।
कसले कसले
पत्रकार ल्यायो होला नि, म त तपाईँले भेटै भएको थिएन। तपाईँले हो नि त ज्यान सानो पऱ्यो, टाउको पनि ठुलो, हामी अलिकति ज्यान पऱ्यो म त
होइन, उहाँले त हामी अब गेम खेल्ने भन्नु भएको छ, त्यो के कुरो छ भनेर हामीले त्यो कुरो सल्लाह गरेर ल्यायो।
भनेको। तर यहाँ बेसन फुटाउँदाखेरि मेरो भान्जा बाबालाई चाहिँ हामी रानी बडीगार्ड गरेर यस्तो बेसन सेसन के भनेर लातेर हामी फुटाइदिएर छ। अनि
अन्त रानी बडीगार्ड चाहिँ किन भन्नुभयो त उहाँलाई अस्ति?
अब यस्तो के उहाँ कहाँ जानुहुन्छ, के खानुहुन्छ, कुन देशमा, मलाई यो कुरा थाहा छैन हेर्नु भएको कुरो।
थाहा नभएपछि त भन्नु नहुने हो नि त।
अनि यहाँ आएपछि त बेसन फुटाएपछि म प्रेसरमा आएँ, प्रेसरमा आएपछि कसरी यो गाडी बेच्ने ठाउँ हो नि त, धनेश्वरमा गाडी बेच्ने ठाउँ हो अथवा यो बेसन फुटाउने ठाउँ होइन नि त।
हजुर
चाँडा अन्डा फेरिमा हान्दिनँ नि, आएर बेसन फुटाएपछि मान्छे रिस उठ्दैन। अनि मैले आइदिएँ।
अब यो कुरो सबै छोडिदिउँ, जति बोले त्यति लामो हुन्छ, नाला र के भन्ने कुरो जति बगाए त्यति कुरो गर्दै जान्छ होइन। म चाहिँ ट्रेनिङमा जानुपर्ने भयो, अहिलेको लागि समाप्त गरौँ। समय आउँछ, गेम हुन्छ, ढुक्क हुनुहोस्, विश्वासको साथ रहनुहोस्, 100% गेम आउँछ, त्यही बेला चाहिँ हामी चाहिँ रिजल्ट दिने हो।
सुजन रोकालाई के भन्नुहुन्छ त अनि?
सुजन रोकाले अब उहाँले अस्ति पोखरामा चाहिँ अब दाइ बोल्नुहोस् भनेर बोलिदिइहालेँ, अब उहाँको के कसो, उहाँ चाहिँ कहाँ चाहिँ खेल्ने भन्ने कुरो भयो नि त।
होइन उसले गेम त गराउँदैछ त फेरि पोखरामा गेम फेरि 16 गराउँदैछ त।
अब यहीँ फेरि रङ्गशालामा कुरो भइरहेछ,
यहाँ त रङ्गशाला अनि के राजधानी दोहोरी र अनि नोभा अथवा एलआरडी पनि कुरा हुँदैछ।
अब कहाँ खेल्ने त? अब त्यो त अब तपाईँहरू स्पोन्सर बस्नु पऱ्यो।
होइन खेलाडी पोख्त भने जहाँ खेल्यो भने होइन, डराउनु परेन नि।
पक्क मलाई हुन जरुरी छैन के।
भनेपछि नेपाली ब्रो धुला हान्नु मन छ तपाईँलाई?
धुलाई धोबी धोबी धोबी
धोबी हान्नु
त्यो त यस्तो फेरि घुक्नी कुकुरले टोक्दैन।
धुलाई होइन धोबी।
पोखराको पनि त्यसै भन्थ्यो र प्लेन चढेर गएर त्यसको 3 पुस्तालाई बुनेर खायो उसले। अब भन्नाले
ए साँच्चै एउटा कुरो याद कसले भन्नुभएको थियो त्यो 3 पुस्तै निकाल्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो नि, $1000 पठाउँछु 3 पुस्तै निकाल्नु पऱ्यो अमेरिकाबाट।
हो अमेरिकाबाट उहाँलाई के भन्नु, धादिङको राम्रो हुन्छ भनिदिनु।
तपाईँ जो जहाँबाट हेरिरहनु भएको छ हेर्नु होला, 3 पुस्ता होइन 1 पुस्तै काफी छ होइन। गलत कुरो नगर्नु होला, समय आउँछ त्यही बेला सब थाहा हुन्छ। यति भन्दै म चाहिँ फ्यानहरू 3 पुस्ता खोज्न जरुरी छ त मेरो च्यालेन्ज दिएँ मैले, अनि मेरो बुवा र हजुरबालाई जो खोज्न जरुरी छ त,
त्यस्तो फ्यानहरूलाई त्यो थर्काउनु होइन नि त। फ्यानहरू भोलि उहाँले हेरेको भिडियो होइन, उहाँको दर्शकले हेरेर त नेपाली कुरो भएको छ त। अनि तपाईँ आयो गेम खेलेर पड्किन थालेपछि तपाईँलाई चाहिँ
यो पैसा सहित दिएर चाहिँ 3 पुस्ता खोज्न लाग्यो भन्नुभयो नि त तपाईँले है, त्यही भएर चाहिँ मलाई अलि एग्रेसिभ भयो।
त्यो त डाइट खर्च दिने हो नि त उहाँले, डाइट खर्च
अहिले त्यही भन्नुभयो नि त उहाँले।
हो।
के भन्नुभयो भन्नु त?
अब यस्तो पत्रकार सर होइन, अब उहाँसाथै मलाई त्यस्तो डिबेट गर्नु मन पनि छैन होइन।
$1000 दियो अरे 3 पुस्ता खोज्नलाई भन्नुभएको कि भन्नुभएको कि भन्नुहोस् त।
अब म भनेको ब्रान्ड हो, नेपाली रेस्लिङ ट्रेनिङ एकाडेमी मेरो आफ्नै कम्पनीबाटै हुने गेम चाहिँ। अब त्यही भएर अब हाम्रो पूजन सरले चाहिँ अब इन्सुरेन्स चाहिँ म हान्न सक्दिनँ जस्तो कुरा गर्नुभएको थियो।
तपाईँले धोबी हान्ने कुरो छ त्यहाँनिर,
त्यो यस्तो हो। अब तपाईँले यार अब सुन्नु न, अब तपाईँको
इन्सुरेन्स त तपाईँ गर्नु जरुरी भयो त।
मेरो त अलरेडी छ इन्सुरेन्स, लाइफ इन्सुरेन्स छ
ज्यान हेर्नु त यत्रो ज्यान हेर्नु तपाईँले थिच्यो भने त तपाईँ उठ्न सक्नुहुन्न।
त्यस्तो म यार ज्यानले खेल्ने र म रिङमा म हावामा खेल्ने मान्छे, हावामा उडेर खेल्ने
सुन्नु, त्यही भएर हावामा खेल्ने हो कि पानीमा खेल्ने भन्नुहुन्छ क्या उहाँले।
म त।
म चाहिँ मैदानमा खेल्ने, पहिला पनि त्यही भन्यो, आज पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु, पर्सि पनि त्यही भन्छु, म चाहिँ मैदानमा खेल्ने
तर उहाँलाई भनेपछि मैले च्यालेन्ज गरेर उहाँको एरिया केमा खेल्ने, आकाशमा खेल्ने कि पातालमा खेल्ने कि बिचमा खेल्ने कि साइडमा खेल्ने कि होइन, त्यो चाहिँ म खेल्नु तयार छु।
हो।
तर अब यो बग्न फुसेको कुरा यो सोलमारी हानेर चाहिँ अलिकति कन्ट्रोल गर्नु होला।
तपाईँ आरोप लाग्यो सोलमारी हान्नु।
यो छोडिने यो कुरो जति जे जति गरे पनि त्यही हो होइन।
रेड बुल खाएर रेड बुल हुस्की हान्दैछ रेड बुल भनेर छैन।
तपाईँले त उहाँलाई जोडै बनाउनु भयो त यहाँ इन्टरभ्यू हेर्नु त यत्रो
पकेटको 30,000 रुपियाँ पनि छैन, 50,000 मोबाइल पनि छैन, चप्पल पनि छैन, नाङ्गे झार आइदिनु भएको थियो मुगलिङमा
ल सुन्नु त अब,
हेर्नु त के हो यो कुरो के हो?
इन्ड्राइभमा लेडिजमा
सुन्नु त अब, अझ मेरो दाजुभाइहरूले हेरिराख्नु भयो होला, अहिले के भन्छ भोलि, भोलि के भन्छ उहाँहरूले?
सबै कमेन्टमा हेरिसकेको छैन नेपाली कुरो।
अनि
मलाई त 50 जनाले स्कटिङ गरेर लिएर गएको छ यहाँबाट, 50 जना छ होइन।
तर आउँदाखेरि चाहिँ
जाँदाखेरि पनि मसँग प्रुफ छ, भिडियो पनि छ मेरो मोबाइलमा, तपाईँहरूलाई चाहिन्छ भने उपलब्ध गराइदिन्छु।
हो मुगलिङमा पठाऊ
मेरो दाइ होइन, त्यो पठाउ भन्दाखेरि हामीले ट्याक्सी पनि बुक गरेको थियो है, ट्याक्सी पनि बुक गरेको थियो, तर त्यो इन्ड्राइभ लेखेको ट्याक्सी चाहिँ परेछ।
तनाव पठाऊ अनि अगाडि चाहिँ तमाङनी मेरो विजेता।
ल सुन्नु दियो, ल भगवान् म चाहिँ लागेँ है प्रभु, यो तामाङनी, गुरुङनी, राईनी होइन, छेत्रीनी मलाई
रेस्पेक्ट रेस्पेक्ट लेडीलाई रेस्पेक्ट,
गेमको कुरो भइरहेको केटी कुरो किन ल्याउनु छ बिच?
चाहिँदैन। ल केटी कुरो नल्याउनु न प्रभु तपाईँ यार।
लेडिजलाई रेस्पेक्ट। केटीले नै त्यहाँ तपाईँको म्यानेजर केटी नै हुनसक्छ, त्यहाँ इभेन्टको पुरा त्यो केटी नै हुनसक्छ, रेस्पेक्ट गरौँ न केटीलाई यार।
केटीले छ नि तपाईँको एउटा कुरा मात्रै म भन्छु कि माथि पुऱ्याउँछ कि घाटमा पुऱ्याइदिन्छ, त्यो दुइटामा एउटा चाहिँ पुऱ्याउनु चाहिँ केटीको हात छ।
होइन त्यो त अनि आफूले त्यो नराम्रो काममा लाग्नु भयो नि त, रेस्पेक्ट गर्नु पर्ने।
मलाई केटी जरुरी छैन, मेरो अलरेडी घरमा छोरी पनि छ, बुढी पनि छ, आमा पनि छ, पर्खाइमा होला, म चाहिँ लागेँ है।
बुढी कसको छैन यार यो संसारमा।
ल लास्टमा हामी तपाईँको यो गेमको अब अलिकति अब गेम कहिले हुन्छ त्यो त अब फिक्स छैन होइन, गेमको अलिकति डेमो देखाइदिनु त दुईजनाको गेम हुनु डेमो
डेमो
च्यालेन्ज दिनुहोस् तपाईँ उहाँलाई।
च्यालेन्ज, मुखले च्यालेन्ज दिनुहोस्, कसरी दिनुहोस्, कसरी च्यालेन्ज दिनुहुन्छ?
मुखले नि अब हाम्रो चाँडोभन्दा चाँडो के
होइन उहाँलाई होइन, तपाईँ सुरु गर्नु, तपाईँ सुरु गर्नु, तपाईँले ल
त्यसरी हुँदैन। कस्तो अब हाम्रो नि हे भनेर दिनु पऱ्यो नि, my फ्रेन्ड ओके ओके हो यस्तो हुनु पऱ्यो नि।
ल तपाईँ सुरु यस्तो हुनु पऱ्यो, देखाउनु पर्नेहरू मैले
ल त
देखाइदिनु तपाईँले। धेरै भुक्छस् भाइ,
किन भुक्या? अलिक कम भुक्ने गर्नु है, मैले गर भनेको छैन, गर्नु के हो?
ल
सिधाइदेऊ
थाहा छैन होला
केटा सोच
सिधाइदेऊ,
धेरै छ कि क्या हो?
सिधाइदेऊ के भने च्यालेन्ज भनेको के भनेको?
अहिले नहान्नु भयो होइन,
आउट अफ don't touch
यो कम यो ठुलो बनाउने। ओके
त्यो भन्नु न, त्यो म सहमत छु त।
ल अब के भन्न चाहन्छु भने हाम्रो जस्ट कास्टिङ हो यो होइन। अब पत्रकारले लडाउँछ हेर्नु, अहिले आँखा जाने नाक जाने भए तनाव हुन्छ, पत्रकार भर छैन, भोलि के हो के हो इन्सुरेन्स पनि छैन अहिले हेर्नु,
मेरो त छ अलरेडी,
तपाईँले तपाईँ डराउनु भयो कि
यहाँ इन्टरभ्यूमा त कहाँ इन्सुरेन्स हुन्छ त अनि
मेरो अलरेडी
नेपाली कुरो डराउनु भयो?
होइन। अब यस्तै भएर जुधाउँछ है पत्रकारले फेरि, त्यो कुरा विचार गर्नु तपाईँ। संसारभर छरेर बस्नुभएका दर्शकहरूलाई धनेश्वर अटोमोबाइलको आइडीबाटै आउँदैछ है र नेपाली कुरोबाट आउँदैछ। गेम 100% हुने हो, तर उहाँले चाहिँ ट्रेनिङमा जान पर्ने छ, ट्रेनिङ गरेर आफू पोख्त भएर गेम चाहिँ जित्ने हो, नत्र भने उहाँको पनि खुट्टा भात लगाएको छ दार्जिलिङ केटाहरूले, जित्नुपर्छ भनेको छ। अब मैले फेरि संसार खेलेर आमा मैले हार्नै चाहने छैन, फेरि मैले पनि जित्नै पर्छ र यो गेम इन्ट्रेस्टेड हुँदैछ।
100% हार्न जाने छैन, अब हार्छ,
यो
अब हार्छ।
त्यो त अब यस्तो अहिले भनेर हुँदैन, रिङमा आएपछि थाहा हुन्छ नि।
ढुक्क हुनुहोस्।
मलाई पनि पोखरा त्यही भन्थे, तँलाई जाँडा त्यहाँ।
नहारे भोलिपल्ट नेपालमा तपाईँहरूले मलाई कुनै कुना गल्ली काप्जामा भेट्नै हुन्न, ल लेखेर राख्नुहोस् अहिले नै,
ए भने भोलि तपाईँले नेपाली ब्रो जित्नु भयो भने तपाईँ नेपालै बस्नुहुन्न, च्यालेन्ज भयो।
नेपालले बस्दिनँ म, ल लेखेर राख्नुहोस्, च्यालेन्ज भयो।
ओहो कडा आयो च्यालेन्ज।
अब यस्तो हो, उहाँलाई बाहिर मलाई रेस्पेक्ट छ, दुश्मन नहोस्, रिङमा हामी दुश्मनै हो। हेर्नु गेम 25 लाखसम्म हुँदैछ, एक सडक हानेर ढालेर 25 लाख आउँछ भने को ब्याग घट्ने, उहाँले पनि मेरो करङ भाँच्ने हुन्छ, मैले पनि उहाँको भाँच्नै पर्ने हुन्छ। त्यही भएर धनेश्वर अटोमोबाइललाई फर्स्ट तपाईँहरूले चाहिँ के भन्नु पऱ्यो भने हरेक।
ल हस्, धन्यवाद।